यो खुसीको क्षणमा मुख मिठो गर्ने कार्यक्रम अगाडि बढाइराखेका छौँ। यताबाट र यताबाट सुरु भइसकेको छ। हामी चक्लेट एउटा एउटा ग्रहण गरेर साटासाट आदान प्रदान गरेर खुसियाली मनाइरहेका छौँ। त्यस कारणले त्यो नसकिएसम्म तपाईँ सम्पूर्ण आफू रहेको स्थानमा धैर्य धारण गरेर उभिरहनु हुनेछ र यो कार्यक्रम समापन भयो भनेपछि मात्रै यहाँबाट हिँड्नको लागि मैले अनुरोध गरेँ। र सम्पूर्ण शिक्षक मित्रहरू, हामी 10 मिनट जति यो तलको स्टाफ हलमा सामान्य नतिजाको बारेमा विश्लेषण गर्ने मिटिङ, छोटो मिटिङ रहेको हुनाले सम्पूर्ण शिक्षक मित्रहरूलाई यो पनि मैले जानकारी गराएँ। हामी एकछिन छोटो मिटिङ गर्नेछौँ र छुट्टिनेछौँ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। एकैछिन आफ्नो लाइनमै बसिरहनु हुन हार्दिक अनुरोध छ भाइ बहिनीहरूलाई। यो नतिजाको सन्देशलाई आफ्नो घरमा पुर्याउने र कक्षा 11 मा भर्ना हुनुपर्ने भाइ बहिनीहरू हाम्रा छन् भने चाँडोभन्दा चाँडो एडमिसन गराउनको लागि ल्याउनु होला। अब हामीले म्यानेजमेन्टतिरको सिटहरू प्याक हुन लागिसकेको अवस्था पनि छ अहिले। त्यस कारणले आफ्ना भाइ बहिनीहरू हुँदाखेरि चाँडो सम्पर्क गराइहाल्नु होला। पछि मौका दिनेवाला छ भने पनि यहाँ मान्नु पऱ्यो, सिट बुकिङ गरिहाल्नु होला। हजुर, चक्लेट प्राप्त भएन भने जानकारी गराउनु होला। कसैलाई नछुटोस्, कसैलाई नदोहोरियोस् भन्ने सिद्धान्तका साथ चक्लेट बाँड्ने कार्यक्रम भइरहेको छ। छुट्यो भने हात उठाउनु होला, गर्ने भने कहाँ भयो? कम भयो त होइन?
Welcome छ सबैजनालाई मेरो ब्लगमा।
एकछिन है, एकछिन। खोल, चक्लेटको खोल अहिले खल्तीमै राख्नु होला र डस्टबिनमा एकछिनपछि। आइछ, आउँदैछ, चक्लेट आइरहेको छ, चक्लेट चिन्ता नगर्नु होला।
धामा सर, कस्तो लागिरहेछ? कस्तो लागिरहेछ?
आएछ नि यता?
सर एकदम खुसी हुनुहुन्छ। आज सर त त्यो भन्दा नि चक्लेट दिएर खुसी हुनुहुन्छ जस्तो लागिरहेछ।
आउँदैछ होइन? यिनीहरूले दुईटा पाउनु पर्दैन है, लास्टमा परेको हुनाले।